अध्याय 3। यता हाम्रो घरपट्टिको जिजुमुवा पनि श्री 5 युवराज त्रैलोक्य सरकारको बुबुधाई हुनुहुन्थ्यो। त्यसै कारण उहाँले जेठो हजुरबुवा होमनाथ उपाध्याय र हाम्रो हजुरबुवा तङ्कनाथलाई भनसुन गरेर बेलैमा सुब्बाको जागिरमा लगाइदिनु भएको थियो। अर्को हजुरबुवा हेमप्रसादले चाहिँ जागिर खानुभएको थिएन। आफ्नै धाइका छोराहरू भएकोले त्रैलोक्य सरकारको हाम्रा हजुरबुवाहरूसँग राम्रो सम्बन्ध थियो। आफ्नो उमेर मिल्ने दौतरी समेत भएकोले हरेक काममा हाम्रा हजुरबुवाहरूको सहयोग र सल्लाह लिनुहुन्थ्यो। उता त्रैलोक्य सरकार र जगतजङबीच ज्वाइँ जेठानको दोहोरो नाता भएकोले आपसमा घनिष्ठ सम्बन्ध थियो। त्रैलोक्य सरकारकी बहिनी अर्थात् शाहजादीको बिहे जगतजङसँग भएको र जगतजङका दुई बहिनीहरू ललित राजेश्वरी र तारा कुमारीको विवाह त्रैलोक्य सरकारसँग भएकोले उहाँहरूबीच ज्वाइँ जेठानको दोहोरो नाता थियो। त्यसै कारण उहाँहरूबीच आत्मीय सम्बन्ध थियो। बारम्बार आउजाउ भइरहन्थ्यो। हजुरआमाले भनेअनुसार श्री 3 महाराज जङ्गबहादुरले बसालेको आफूपछि भाइ र भाइपछि छोराहरू प्रधानमन्त्री हुने रोल क्रमप्रति जगतजङ त्रैलोक्य सरकार सबै असन्तुष्ट हुनुहुन्थ्यो। जगतजङ रोल क्रममा पछि परेकोमा शाहजादीले समेत चित्त दुखेको थियो। पहिलो छोरा युद्ध प्रताप जङ जन्मेको बेला शाहजादीले आफ्ना बुवा मुवा र ससुरा भएका बेला समेत यसबारेमा गुनासो गरेकी थिइन्। त्यतिखेर महाराज महारानी लगायतका राजपरिवारका सदस्यहरू नाति जन्मेको खुसियालीमा मनोहरा दरबार गएको बेला थियो। शाहजादीको गुनासोमा भाइहरू त्रैलोक्य नरेन्द्रले समेत साथ दिएका थिए। सम्धि, हामीबाट हजुरको सेकपछि हाम्रा जेठा ज्वाइँ जगतजङलाई श्री 3 बनाउन चाहन्छौँ। यसका निम्ति के गर्नुपर्ने हो मिलाउनुहोस्। मेरा छोरा नानीहरूको त्यही विचार छ। त्यतिबेला महाराजले समेत छोरीको पक्ष लिएर त्यसो भनेका थिए अरे। तर जङ्गबहादुरले कड्किएर राजाज्ञाको उल्लङ्घन गरेका थिए। सायद आफूलाई त्यो अवस्थामा ल्याइ पुर्याउन भाइहरूले गरेको सहयोगलाई उनी भुल्न चाहँदैनथे। त्यस अघिसम्म श्री 5 सुरेन्द्रको हुकुम जङ्गबहादुर तुरन्त तामेल गरिहाल्दथे। अहिले गद्दीनसीन भएपछि मात्रै होइन, सुरेन्द्र युवराज सधैँदेखि उनको इच्छा जङ्गबहादुरको निम्ति सधैँ सिरोपर थियो। उनको लहरी इच्छापूर्तिको लागि जङ्गबहादुरले घोडासहित त्रिशुलीको पुलबाट हाम फालेका थिए। 12 वर्षीय इनारमा पसेर खुट्टा भाँचे। काठमाडौँमा स्थापित धरहराबाट हाम फाल्न ठिक्क परेका थिए। तर त्यसबेला श्री 3को उत्तराधिकारीको रोलक्रम तोड्न तयार भएनन्। उनले माया सबै मायाको माथि मेरो देश र राजभक्ति छ भनेर फन्केर बाहिर निस्किए। जङ्गबहादुर कड्किएको आवाजले नवजात बच्चा समेत सातो जाने गरी तर्सेको थियो अरे। अनि हाम्रो हजुरआमाले कोला कोला गर्दै फकाउनु भएको थियो। आफ्ना बुवा र ससुराबाट माग पुरा नहुने भएपछि त्रैलोक्य सरकार र जगतजङ मिलेर श्री 3 महाराज जङ्गबहादुरको मृत्युपछि अधिकार हातमा लिने गुप्त योजना बनाएका थिए। सायद उनीहरूले शासन सत्ता एकपटक काकाहरूको हातमा गइसकेपछि फेरि रोल क्रमअनुसार सजिलै आफ्ना हातमा फिर्ता आइपुग्ला भन्ने कुरामा कमै मात्र आशा राखेका थिए। त्यसैले प्राइम मिनिस्टर जङ्गबहादुरको देहान्तपछि उनैको अधीनमा रहेका काकाहरूको सहयोगद्वारा अधिराज्यको शासन सत्ता युवराज त्रैलोक्यले आफ्नो हातमा फिर्ता लिने र जगतजङ अधिराज्यको सामान्य प्राइम मिनिस्टरको रूपमा मात्र कार्यरत रहने भन्ने सल्लाह र योजना भित्रभित्रै तयार भइरहेको थियो। यसमा जङ्गबहादुरकी कान्छी श्रीमती हिरण्य गर्भकुमारीले पनि सहयोग गरेकी थिइन्। उनी जङ्गबहादुर र उनका भाइहरूद्वारा कोटपर्वमा मारिएका चौतरिया फत्तेजङकी बहिनी थिइन्। त्यसैले उनी षड्यन्त्रपूर्वक आफ्ना दाजुको हत्या गर्ने देवरहरूको हातमा भन्दा ज्वाइँ त्रैलोक्यको हातमा अधिकार आएको हेर्न चाहन्थे। युवराज विराज त्रैलोक्य बालककालदेखि परिश्रमी र स्वाभिमानी देखिन्थे। उनमा शौर्य तथा महत्वाकांक्षा आदि पुरुषमा निहित रहने गुण चम्किरहेका थिए। स्वभावतः उनी राजदरबार र प्रधानमन्त्रीको हातमा गएको शासन शक्ति पुनः फिर्ता लिन सकिन्छ कि भन्ने सोच्न लागे। यो गहन काम सफल पार्नका निम्ति जगतजङ जस्तो लोकप्रिय व्यक्तिलाई हतियार बनाउने ताकमा चतुर युवराज भएकोले उनको मनमा पनि जगतजङप्रति ठूलो सहानुभूति र मनमा प्रशंसा देखियो, जसले गर्दा महाराजकुमार नरेन्द्रको पनि जगतजङसित घनिष्ठ मित्रता बढ्न गयो। तर उनीहरूको योजना सफल हुन सकेन। जङ्गबहादुरको शिकार खेल्न गएका बेला तराईमा रौतहटको पत्थरघाटमा विक्रम सम्वत 1933 माघ शुक्ल त्रयोदशीको दिन देहान्त भयो। त्यसैबेला जगत शमशेर जङ्गबहादुरका छैटौँ भाइका छोरा अमरजङ हजुरिया थिए। उनले यो खबर आठ पहरिया हवलदार यमबहादुर कार्की मार्फत गोप्य रूपमा काठमाडौँ पठाए। चलाख धीर शमशेरले थाइला दाजु रणुदीपसँग सल्लाह गरी जेठा दाजुको मृत्युको खबर कसैलाई थाहा दिएनन्। उनीहरूले दाजु सिकिस्त भएको भनेर सुरेन्द्रबाट राजकाजको अधिकार लिए। सिकिस्त बिरामीको खबर सुनेपछि जगतजङ लगायत जङ्गबहादुरका सबै छोराहरू पत्थरघाट जान तयार भए। छोरीहरू र ज्वाइँ अर्थात् युवराज त्रैलोक्य पनि सँगै जाने भए। सरकारले दुःख पाउन आवश्यक छैन भन्ने हो भने शङ्का हुने भएकोले कसैले केही भनेनन्। उनीहरूलाई लैजाने जिम्मा धीर शमशेरले लिए। एक दिन हिँडेर चितलाङ छेउतिर पुगेपछि भर्खरै खबर आएको भनी धीर शमशेरले वास्तविकता खोले। त्यसपछि केही भाइ छोरा काजक्रियाका लागि घटनास्थलतर्फ गए। जेठा जगतजङ चाहिँ श्री 3को पदवी लिने हतारोले काठमाडौँ फर्के। युवराज त्रैलोक्य पनि सँगै फर्किए, तर त्यसबेला ढिलो भइसकेको थियो। उनीहरू काठमाडौँ आइपुग्नुभन्दा अघि नै रणोदीपले श्री 3 र प्रधानमन्त्री दुवै पदवी आफैले लिइसकेका थिए।
त्यसअघि जङ्गबहादुरले प्रधानमन्त्री पद भाइहरू र उनीहरूपछि छोराहरू, त्यसपछि भतिजाहरूमा जाने रोलक्रम बाँधेका थिए। तर श्री तीन पद भने सोझै छोराहरूमा जाने व्यवस्था गरेका थिए। इतिहासकार बाबुराम आचार्यले त यसबारेमा अर्कै कुरा लेखेका छन् नि। मैले उनको अब यस्तो कहिले नहोस् भन्ने पुस्तकको सन्दर्भ उद्धृत गरेँ। जङ्गबहादुर कुँवरको देहान्त भएको समाचारलाई गुप्त राखी श्री तीन महाराजको अधिकार पत्रमा राजा सुरेन्द्रको छाप नलागेसम्म युवराज त्रैलोक्य विक्रम शाह र जनरल जगतजङ राणाको बीचमा भेटघाटको अवसर प्राप्त हुन नदिनु नै यसबेला रणोदीप र धीर शमशेर राणाहरूको ठूलो सफलता रहेको थियो। हुन पनि हनुमान ढोका राजदरबारको नासल चोकमा नयाँ श्री तीन महाराजको सलामीमा बिगुल बजेपछि मात्र युवराज श्री पाँच त्रैलोक्य शाहले परिवर्तित परिस्थितिको बारेमा जानकारी प्राप्त गर्न समर्थ भएका थिए। काठमाडौँ सहरबाट 2-2.5 कोस पर मनोहराको दरबारमा रहेका जनरल जगतजङ राणालाई पनि 19 तोपको महाराजी सलामी दिएपछि मात्रै आफ्ना पिताको देहान्त भएको सन्देश प्राप्त हुन सकेको थियो। उहाँले कुन तथ्यका आधारमा त्यो कुरा लेख्नुभयो थाहा भएन, तर मैले हजुरआमाको मुखबाट सुनेको कुरा चाहिँ यही हो। मैले भनेको कुरामा पत्यार लाग्दैन भने तपाईँले इतिहास जान्ने राणा खलकका कसैलाई सोध्नु भए पनि हुन्छ। वृद्धाको सल्लाह सिरोपर गर्दै एक भेटमा यो जिज्ञासा मैले इतिहासकार पुरुषोत्तम शमशेर जबरा समक्ष राखेँ। उहाँले वृद्धाले भनेकै कुरा सदर गर्नुभयो। उहाँले भन्नुभयो, पत्यार लाग्दैन भने प्रमाण नै देखाइदिन्छु। विषय अन्यत्रै मोडिने भएकोले मैले त्यसबारेमा थप खोजबिन गर्न आवश्यक ठानिनँ। वृद्धाले अगाडि भनिन्, रणदीप श्री तीन प्रधानमन्त्री भएपछि जगत शमशेर धीर शमशेरहरूको हाली मुहाली बढ्यो। कतिसम्म भने जगतजङ र युवराज त्रैलोक्यबीच भेटघाट गर्न समेत प्रतिबन्ध लगाइएको थियो। त्यसबेला त्रैलोक्य सरकारले हाम्रा हजुरबुवाहरूको सहयोग लिएर जगतजङसँग गोप्य भेटघाट गर्ने र अधिकार फिर्तीका लागि गुप्त योजना बनाउने गर्थे रे। तर 20 वर्ष कलिलो उमेरमा युवराज त्रैलोक्यको आकस्मिक देहावसान भएपछि सम्पूर्ण गुप्त योजना भताभुङ्ग भयो। हजुरआमाले भनेअनुसार त्रैलोक्य सरकारको मृत्यु भएको मिति विक्रम सम्वत 1834 चैत्र मध्यतिर 16 गते हो। त्यस बेलाका बुढापाका मानिसहरू धीर शमशेरले नै वैद्यहरूलाई हातमा लिई औषधिहरूका साथ विष मिलाएर युवराज श्री पाँच त्रैलोक्यको हत्या गराएका हुन् भन्ने अड्कलसम्म त काट्ने गर्दथे। तर राणाहरूका विरुद्धमा बोल्ने साहस भने कसैमा पनि बाँकी रहेको थिएन। त्यसैले कुरा सामसुम हुँदै आइरहेको थियो। युवराज त्रैलोक्यको देहावसानपछि यो कामको जिम्मा उनकै भाइ अर्थात् साहेबज्यू नरेन्द्र विक्रमले लिए। उनको दरबार अहिले पनि कमल पोखरीमा छ। त्यसलाई अहिले पनि नक्साल दरबार भनिन्छ। त्यो दरबार कमल पोखरी र नक्साल बीचमा उत्तर र दक्षिणतर्फ ढोका राखी बनाइएको छ। दरबार वरिपरि जग्गा पनि निकै छ। त्यो दरबारको उत्तरतर्फको ढोकालाई भगवती ढोका र दक्षिण कमल पोखरीतिरको ढोकालाई कुमारी ढोका भनिन्छ। हनुमान ढोका दरबारकै ढाँचामा बनाएको नक्साल दरबारमा अहिले पनि उहाँका शाखा सन्तानहरूको बसोबास छ। नरेन्द्र विक्रमका सन्तानमध्येका कृष्ण विक्रम शाह अहिले पनि मुख्य साहेबजी हुनुहुन्छ। राजाका नजिकका नातेदारलाई मुख्य साहेबजी पद दिइन्छ। त्यसैले उहाँका छोरा दीपक विक्रम अहिले शाही नेपाल वायुसेवा निगमको पाइलट हुनुहुन्छ। दीपक विक्रम नाताले महाराज राज सरकारका काका पर्नुहुन्छ। उहाँलाई पनि साहेबजीको पद दिइएको छ। अहिलेका महाराज राजका नजिकका काका हजुरबुवाहरू भनेको उहाँहरू नै हो। यो कुरा तपाईँलाई थप खोजबिन गर्न सजिलो होस् भनेर बताएकी हुँ। स्मरणीय रहोस्, राजदरबार हत्याकाण्डपछि वीरेन्द्र ऐश्वर्य लगायतको काजक्रिया उनै दीपक विक्रमले गरेका थिए। तर भरपर्दा सहयोगीहरू पाउन नसक्दा नरेन्द्र विक्रम पनि सफल हुन सकेनन्। बरु उल्टै योजनाको पोल खुलेर धेरैले मृत्युदण्ड र सर्वस्व हरणको सजाय पाए। उनले पनि हैदराबादमा निर्वासन बिताउनु पर्यो। पछि उनलाई गोर्खामा निर्वासित गरियो। उनको त्यही मृत्यु भयो। त्यसबेला ब्राह्मणहरू अवध्य, वध गर्न नमिल्ने मानिएकाले हाम्रा हजुरबुवाहरूलाई चाहिँ मृत्युदण्ड दिएनछ। त्यसको सट्टा चारपाते मुढी सुँगुरको पाठो झुन्ड्याएर एक एक दिन गरी 3 दिनसम्म उपत्यकाभित्रका 3 सहरमा झ्याली पिटाउँदै घुमाएर जन्मकैदको निमित्त पाल्पातर्फ पठाइएछ। हाम्रो हजुरबुवाहरूसँगै त्यस्तो सजाय पाउनेमा सरदार शिवप्रसाद अर्याल, मुलुकी सुब्बा दिग्विजय उपाध्याय र काना भट्ट नामक एकजना सामान्य पुजारी समेत थिए रे। काठमाडौँमा षड्यन्त्रको पर्दाफास भएका बेला जनरल जगतजङ राणा कानको उपचार गर्न भनी सपरिवार भारतको कलकत्ता गएका थिए। तर षड्यन्त्रमा जगतजङको मुख्य हात रहेको पत्ता लागेपछि प्रधानमन्त्री रणोदीप धीर शमशेरहरूले अङ्ग्रेज सरकारलाई पत्राचार गरी उतै पक्राउ गरे। त्यसबेला उनलाई बनारस नजिकैको गोलकुण्ड किल्लामा थुनामा राखिएको थियो। थुनामै रहेको अवस्थामा जगतजङ भागेर नेपाल र भारतको सीमावर्ती बरेवा आइपुगे। यो कुरा थाहा पाएपछि काठमाडौँबाट सेना पठाएर उनलाई पक्राउ गरिएर थुनामा राखियो। रणोदीपकी दोस्री महारानी हरिप्रिया देवी र हजुरिया कर्णेल रहेका राजभण्डारीहरूको भनसुनबाट जगतजङले माफी पाए। त्यसपछि उनी मनोहरा दरबारमा बस्न थालेका थिए। जगतजङको दरबार सिंहमहल होइन र? मनोहरा दरबार कहिले बनाए? मैले प्रश्न गरेँ। षड्यन्त्रको पर्दाफास हुनुअघि रणोदीपकै पालामा बनाएका हुन्। त्यसबेला जगतजङले सिंहमहल शाहजादी तर्फका छोरा युद्ध प्रतापजङलाई दिएर आफू मनोहरा दरबारमा सरेका थिए। त्यसबेला उनले मनोहरा फाँटमा हनुमान ढोका दरबार जस्तै नौतले दरबार बनाएका थिए भनिन्छ। तर अहिले त्यो दरबारको अवशेष पनि बाँकी छैन होला। जगतजङ भारतमा पक्राउ परेकै बेलादेखि हाम्री हजुरआमाको पनि जागिर छुटेछ। त्यसपछि हाम्रो परिवारमा दुःखका दिन सुरु भएका रहेछन्। हजुरआमा एक्लै दुःखजिलो गरेर बुवा ठुलो बुवाहरूलाई हुर्काउनु भएको रहेछ। यो कुरा हामी सानै हुँदा हजुरआमाले सुनाउनु भएको हो। स्मरणीय रहोस्, इतिहासमा चर्चित 38 साल काण्डका बारे इतिहासकार बाबुराम आचार्यको अब यस्तो कहिले नहोस् पुस्तकमा विस्तृत चर्चा गरिएको छ। आचार्यको पुस्तकमा समेत वृद्धका हजुरबुवाहरूका बारेमा उल्लेख छ।